अन्ततः मेडिकल व्यवसायी दुर्गा प्रसाईं जेल चलान भएका छन्। देशमा राजा ल्याएरै छाड्ने भन्दै कसिएको प्रसाईं अहिले एक्लो भएका छन्। उनलाई अरू त अरू राजावादी भनिने दल वा कुनै पनि समूहले वास्ता व्यस्ता गरेका छैनन्। प्रसाईले सडकमा टन्नै राम्रै सङ्ख्यामा मान्छे उतार्न सक्ने देखेपछि हत्तपत्त उनलाई जनकमान्डर बनाएको नवराज सुवेदीको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिले अहिले दुर्गा प्रसाईं भन्ने व्यक्ति हामीले चिन्दै चिन्दैनौँ भने चाहिँ गरिरहेको छ। यता झन् राप्रपाको त कुरै नगरौँ, दुर्गा प्रसाईको लागि आजसम्म कुनै पनि एउटा आधिकारिक टिप्पणीसम्म गरेको छैन। केही दिन अगाडि राप्रपा नेपालका अध्यक्ष कमल थापालाई एक दिन प्रहरीले पक्राउ गर्दा भोलिदेखि काठमाडौँ उपत्यका नै बन्द गर्ने भनेर चेतावनी दिन सक्ने राजावादीहरूले दुर्गा प्रसाईं जेल नै चलान हुँदासम्म पनि एक शब्द दुःख व्यक्तसम्म गरेको छैनन्। यो सँगसँगै अब दुर्गा प्रसाईं र राजावादी आन्दोलनको सम्बन्ध टुहुरो जस्तै बनेको छ। खैर, हिजो रातको 12 बजे चैत 15 गतेको घटनालाई लिएर काठमाडौँ जिल्ला अदालतले दुर्गा प्रसाईं सहित 7 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको छ भने अन्य 32 जनालाई धरोटीमा छाड्ने आदेश गरेको छ। अचम्म त के छ भने यही प्रकरणमा पक्राउ परेर काठमाडौँ जिल्ला अदालतमा मुद्दा समेत दर्ता भइसकेको राप्रपाका दुई नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्रबारे भने अदालतबाट कुनै पनि आदेश आएको छैन। मिश्र र राणाको हकमा फरार प्रतिवादी कायम गरिएको छ। हाजिरी जवानीमा छुटेका यी दुवै राप्रपाका नेताहरू थुन्सेको बहस चल्दै गर्दाखेरि अदालतमा उपस्थितसम्म भएनन्। यसरी हेर्दाखेरि आफ्ना दुई नेताहरूलाई जोगाउनको लागि राप्रपाले पनि सम्झौताको राजनीति गरेको स्पष्ट देखिन आएको छ। यदि होइन भने राजा ल्याउनको लागि मर्न पनि तयार छौँ भन्दै गरिब जनतालाई उचाल्ने रविन्द्र मिश्र र सांसद धवल शमशेर राणा आज अदालतमा उपस्थित हुन समेत किन डराइरहेको छ त? अनि आफूलाई जहिले पनि राष्ट्रवादी पार्टी भनेर सो घोषणा गर्ने राप्रपा र तिनका नेताहरू यही केसमा गरिबका छोराछोरीहरू जेल चलान हुँदै गर्दाखेरि आफ्ना दुई नेताहरूलाई किन काखी च्यापेर राखिरहेका छन्? हो, यही हो राजनीति भनेको। त्यसैले म बारम्बार भन्छु, ए युवा हो, यस्ता कुनै पनि नेताहरूको लहलहीमा लागेर आफ्नो छदा खादाको भविष्य बर्बाद नबनाऊ भनेर। किनकि अहिले दुर्गा प्रसाईसँगै पूर्वपक्षको लागि कारागार चलान हुने अन्य 6 जना सर्वसाधारण युवाहरू नै हुन्। उनीहरू यही नेताहरूको लहलहीमा आएर अब आफ्नो बाँकी जिन्दगी सम्भवतः जेलमै बिताउन बाध्य हुनेछन्, किनकि उनीहरू 6 जनामाथि ज्यान मार्ने उद्योगदेखि अन्य धेरै किसिमको मुद्दाहरू दायर भएको छ। दुर्गा प्रसाईसँगै थुनामा जाने अन्य 6 जना युवाहरूमा पहिलो तारा राजावादी भनिने सरोज गौतम, दोस्रो अनुप राजावादी भनिने गोकर्ण साई, तेस्रो दण्डपानी रेग्मी, चौथो सुशील बराल, पाँचौं केशव बस्नेत र छैठौं कुमार तामाङ रहेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा बहस भएको यो मुद्दामा हिजो यानि कि बिहिबार करिब बेलुकाको 5 बजे नै थुन्सेको बहस सकिएको थियो। तर धेरै प्रतिवादी भएको कारणले गर्दा आदेश लेखनमा ढिलाइ भएको भन्दै राति 12:15 बजे बल्ल आदेश जारी भएको थियो भने आदेश 155 पानाको रहेको छ। यसरी हेर्दाखेरि अब यो राजावादी आन्दोलन बिस्तारै बिस्तारै तुहिन थालेको छ, किनभने पछिल्लो समय संयुक्त जनआन्दोलन समितिको बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन स्वयं उपस्थित नभएको घटना पनि बाहिर आएको थियो र यसरी राजावादी आन्दोलनमा गएका युवाहरूलाई जेल चलान हुँदै गर्दाखेरि पनि राप्रपा लगायत अन्य कोही कोही पनि नबोल्नु कारणले गर्दाखेरि भोलि अब गर्ने राजावादीले अब गर्ने आन्दोलनमा अन्य युवाहरू कसरी सहभागी हुन्छन् भन्ने एउटा प्रश्न उठेको छ। हुन त फेरि यी जो पनि अहिले दुर्गा प्रसाईं लगायत अन्य 6 जना जुन अहिले पूर्वपक्षको लागि कारागार चलान भएको छ, यिनीहरूलाई राज्यले अन्याय मात्रै गरेको भनेर भन्न पनि मिल्दैन, किनभने चैत 15 गतेको आन्दोलनमा के भएको थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ र यी विशेष अहिले पूर्वपक्षलाई कारागार चलान हुनेहरू आफैले अदालत सामु, प्रहरी सामु र सरकारी वकिल सामु बयान दिँदाखेरि हामीले नै उक्त घर जलाएको हो, हामीले नै आगो लागि गरेको हो भनेर स्वीकार गरिसकेको छ। र त्यो चैत 15 गतेको आन्दोलनमा दुईजना व्यक्तिको ज्यानै गएको छ, एकजना पत्रकार, एकजना चाहिँ बाटो अथवा आन्दोलन हेर्न आएका अर्का होइन सवारी चलाउने एउटा मजदुरको ज्यान गएको छ र धेरैजना घाइते भएको छ, धेरैलाई गोली लागेको छ होइन, त्यहाँ चाहिँ करोडौँ रुपियाँको क्षति भएको छ, सरकारी सम्पत्ति तोडफोड भएको छ, निजी सम्पत्ति तोडफोड भएको छ। यी सबै कुराहरूले गर्दाखेरि यी 6 जना अथवा दुर्गा प्रसाईं सहित गरेर 7 जनालाई पूर्वपक्षको लागि कारागार चलान गरेको छ भने अन्य 32 जनालाई धरोटीमा छाडेको छ र यो मुद्दाको अन्तिम भइसकेको छैन। अहिले त पहिलो चरणको थुन्चेक बहस हो, अब यो विषयमा विभिन्न चरणमा तारिकहरू हुन्छ, बहसहरू हुन्छ र अन्त्यमा काठमाडौँ जिल्ला अदालतले के कस्तो आदेश गर्छ त्यो आदेशमा अहिलेको लागि पूर्वपक्षको लागि कारागार चलान गरेकाहरू छुट्न पनि सक्छन्, अहिले धरोटीमा छुटेकोहरू फेरि जेल जान पनि सक्छन्। अन्तिम फैसला भने आउन बाँकी छ। तर म फेरि पनि भन्छु, राप्रपाले यहाँ स्पष्ट रूपमा चाहिँ राजनीति अथवा सम्झौताका राजनीति गरेका छ। आफ्नो दुईजना नेताहरूलाई बचाउनको लागि राप्रपा चुपचाप बसेको छ र नेपालमा हुने राजनीति पनि यही हो। त्यसकारणले म फेरि पनि भन्छु, यहाँ राप्रपाको कुरा मात्रै होइन, कुनै पनि दल कुनै पनि नेताको लागि फोकटमा युवाहरू यसरी सडकमा आउनु, टाउको फुटाउनु, जेल जानु, गोली खानु भनेको यी नेताहरूले आफ्नो गरी खाने भाँडा सेक्ने काम मात्रै हो। यो कुरा मान्नुहोस् या नमान्नुहोस्, मलाई गाली गर्नुहोस्, तर समय समयले हरेक घटनाले प्रमाणित गरिरहेको छ। र जब तपाईँ यी नेताहरूको लहलहमा आएर जेल बस्नुहुन्छ, जब तपाईँ जेल जानुहुन्छ, जब तपाईँ प्रहरीको फन्दामा पर्नुहुन्छ, जब तपाईँको जिन्दगी बर्बाद हुन्छ, तब यो रोशन श्रेष्ठले भनेको यो कुरा त्यतिखेर बल्ल याद आउनेछ। किनभने यो मोटिभेसन भनेको कुरा, राजनीति भनेको कुरा अथवा यो नेताहरूले उचाल्ने भनेको कुरा एउटा चाहिँ आँखामा बाँधेको पट्टी जस्तै हो, अन्धो हुन्छ त्यहाँ चाहिँ युवाहरू, जनताहरू अनि होला त भनेर लागिन्छ। लास्टमा गएर सबैले स्वार्थको रोटी सेक्नको लागि हामी युवाहरूलाई प्रयोग गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सो विवेक छ, कसैको लागि पनि प्रयोग नहौँ। म फेरि पनि भन्छु, यो देशमा परिवर्तन गर्ने भनेको अहिलेको यो व्यवस्थामा भोट हाल्ने दिनमा सचेत भएर नै हो, अरू कुनै पनि माध्यम छैन कि गर्ने भए ठुलै गर्नुपर्छ, त्यो अहिले नेपालमा सम्भव देखिँदैन। त्यस कारणले गर्दाखेरि भोट हाल्ने बेलामा सबैजना सचेत बनाऊ, यो अरूलाई पनि सचेत बनाऊ, यो नै हो हाम्रो परिवर्तनको मूलधार। त्यसमा जेल पनि जानु पर्दैन, टाउको पनि फुटाउनु पर्दैन, कसै घर जलाउनु पनि पर्दैन र यसरी हामीले सजिलै देशमा सही व्यक्तिहरूलाई सही स्थानमा पुर्याउन सक्छौँ।